यो एउटा लठुवाको कुरा सुनिहालौँ है त पहिले।
हाम्रो देश रोइरहेको बेला हर्क साम्पाङ जस्ता व्यक्तिहरूबाट त स्क्याम भइरहेको छ भने अरूबाट नहोला भन्न सकिँदैन। त्यसैले गर्दा अरूबाट स्क्यामबाट बच्नको लागि र तपाईँको सहयोग सही ठाउँमा पुगोस् भन्नका लागि नेपाल सरकारले नै PMO नेपालको अफिसियल पेजमा नै सम्पूर्ण डिटेलहरू प्रस्तुत गरेको छ। विदेशको लागि, स्वदेशको लागि क्युआर सबै गरेको छ र त्यसमा गएर तपाईँले तपाईँको सहयोग गर्न सक्नुहुन्छ। र यो समयमा सहयोग गर्ने हो र यो समय देश रोइरहेको छ, देशको आँसु पुछ्नको लागि तपाईँ हामीबाट जति सकिन्छ सहयोग गरौँ, न कि यो पटक हल्ला गर्ने, नहुने लजिक सुनाउने, मान्छेलाई भड्काउने जस्ता काम भने प्लिज नगरौँ। हर्क साम्पाङ जस्तो व्यक्ति यो समय देश रोइरहेको छ, सांसदमा गएर पनि सरकारकै कुरा काटिरहेको छ, अहिले पनि कारण खोजिरहेका छन्। अनि त्यस पछाडि प्रकृति भनेको भनेर आउने चिज हो, जसको कारण दिनुपर्ने अहिले होइन। अहिलेको समय भनेको हामी जसरी पनि यो आँसु पुछ्ने समय हो। त्यसैले गर्दा यस्ता अफवाहमा नफैल्यौँ। अनि क्युआर र मोबाइल नम्बरको आतङ्क छुट्टै मचाएका छन् र यस्तो ठाउँमा तपाईँले सहयोग गर्नुभयो भने, तपाईँले 4 रुपियाँ सहयोग गर्नुभयो भने 2 रुपियाँ पनि पीडितकोमा पुग्छ पुग्दैन त्यो पनि स्योरिटी हुँदैन। त्यसैले गर्दा यस्ता स्वार्थ लुकेका सहयोगपछि यस्ता कुरामा चाहिँ तपाईँहरू नलाग्नुहोला। प्लिज सरकारकै ब्याङ्क एकाउन्ट, सरकारकै उसमा गएर सहयोग गरिदिनु होला र यस्तो स्क्यामबाट सबैलाई अलर्ट गराउनुको लागि यो भिडियो जति सकिन्छ सेयर पनि गरिदिनु होला। Thank you.
सुन्नुभयो? अब यसले प्रश्न गरिसके पश्चात जवाब त दिनु पर्यो, किनभने हामी प्रश्नबाट भाग्ने बालेन होइन, होइन? जवाब त दिनु पर्यो। यो सायद मलाई जहाँसम्म लाग्छ यसको नाम निराजन भन्ने हो। हुन त यसलाई फुटबलको गतिविधि बाहेक अरू यसले केही समसामयिक कुरा थाहा छैन क्या। सायद यसलाई पहिलो पटक देशको चिन्ता लागेको पनि यही भोटेकोशीबाट प्रभावित भएको रसुवा बाढी पीडितहरूको जुन भिडियो देख्दै गर्दा मात्रै हो क्या, नत्र यसले कहिल्यै पनि अरूबारे भिडियो बनाएको मैले देखेको चाहिँ छैन। यसले भनिराखेको छ हर्क साम्पाङ जस्तोले त क्युआरको स्क्याम गर्छ भनिराखेको छ यार, विभिन्न आरोप लगाइराखेको छ होइन। म यसलाई भन्न चाहन्छु क्या, हुन त यो पनि चुतिया नै हो जस्तो लाग्यो मलाई चाहिँ, अहिले आएर चाहिँ लठुवा नै हो जस्तो लाग्यो। मैले यसलाई फलो गरेको थिएँ तर अब म अनफलो गर्दैछु। हुन त यसले पहिले फुटबलको बारे मात्रै भिडियो बनाउँथ्यो क्या, खेलकुदको, त्यो पनि विश्वकप र च्याम्पियन्स लिगको बारे। अब विश्वकप सकिसक्यो, च्याम्पियन्स लिग आउन बाँकी छ। अब के गरेर चाहिँ भ्युज कमाउने त भन्दै गर्दाखेरि मेरो अनुमानमा यसले अब भ्युज कमाउने भिडियो चाहियो, डलर झार्नु छ, पैसा कमाउनु छ। अब के गरेर हुन्छ भन्दा यसले सोच्दै जाँदाखेरि अहिलेको नेपालको सन्दर्भमा को चाहिँ चर्चित र लोकप्रिय छ त्यस्तो व्यक्ति भन्दा यसले सोच्दै जाँदाखेरि अहिलेको समग्रमा चर्चित र लोकप्रिय भनेको त हर्क साम्पाङ छ नेपालमा। अब त्यस्तो व्यक्तिको एउटा भिडियो बनाएर चाहिँ भ्युज कमाउने यसले उद्देश्यका साथ यो भिडियो चाहिँ बनाएको हो मलाई जहाँसम्म लाग्छ। अब फेरि नेपालको कन्टेन्टमा, नेपालको सन्दर्भमा के छ भन्दाखेरि सकारात्मक भन्दा नकारात्मकतालाई बढी फोकस गरेर भिडियो बनायो भने चाहिँ भ्युज जान्छ। त्यही सम्झेर यसले हर्क साम्पाङलाई यसको मनदेखि नचाहँदा नचाहँदै पनि भ्युजको लागि चाहिँ हर्क साम्पाङलाई नराम्रो देखाउनको लागि यसले भिडियो बनाइराखेको छ। कुरा यति हो क्या। र यो लठुवालाई हामी भन्न चाहन्छौँ, म भन्न चाहन्छु, हर्क साम्पाङ जस्तो पवित्र नाम है तेरो मुखबाट चाहिँ नलि है, नलि क्या। हर्क साम्पाङको जस्तो पवित्र नाम तेरो मुखबाट लिएर अपवित्र नबना क्या। क्युआरको स्क्याम गर्यो रे, कसरी गर्यो? तैँले भगवान मानेको तेरै रविले संसदमा आएर अस्तिको दिन सदनमा आएर सबै पार्टीले सकेको सहयोग गरौँ, सङ्घ संस्थाले सकेको सहयोग गरौँ भन्नुभएको छ त यार। अनि श्रम संस्कृति पार्टीले सहयोग नगर्ने भन्ने कुरा हुन्छ? आफ्नो ठाउँबाट सहयोग गर्ने हो क्या, जति सक्दो तैँले सक्छस् तेरै बाटोबाट सहयोग गर यार। किन आरोप लगाउँछस्? श्रम संस्कृतिले सक्छ, श्रम संस्कृतिले अभियान चलाएर सरकारकै क्युआरबाट वा सरकारको प्रतिनिधिबाट सहयोग गर्ने हो क्या। अनि कसरी क्युआरको स्क्याम गर्यो भन्छस्? सँगै गर्ने हो भने अहिलेको सरकारले पारदर्शिता देखाउँछ भन्ने के छ? अहिलेको सरकार चलाउनेहरूको ब्याकग्राउन्ड हामीलाई थाहा छैन? तैँले भगवान मानेको रविको ब्याकग्राउन्ड हामीलाई थाहा छैन? 64 करोड भन्दा बढी सहकारी ठगेको। तैँले भगवान मानेको अहिलेको स्वर्णिम वाग्ले बीवाइडीमा कति अर्ब हानेको छ? रासपाको प्रवक्ता जगदीश खरेल 32-33 अर्ब घोटला गरेको होइन? यस्तो त कति छन्। अनि त्यस्तोहरूको व्यक्तिले चलाएको सरकारलाई हामीले विश्वास गरिराखेको छौँ त, नेपाली जनताले विश्वास गरेर सहयोग गरिराखेको छ त यार। तँलाई के को टाउको दुखे? यस्तो है अफवाह नफैला है भाइ यार, यस्तो अफवाह चाहिँ नफैला। हामीले बेलैमा भनेका छौँ, ठिक छ, तँलाई विश्वास लाग्दैन नगर यार, श्रम संस्कृति पार्टीको ऊबाट नगर क्या। तर हामीलाई चाहिँ अहिलेको सरकारभन्दा बढी श्रम संस्कृति पार्टी र श्रम संस्कृतिलाई विश्वास छ क्या, किनभने हामीले वर्षौँदेखि श्रम संस्कृतिसँग सँगसँगै हातेमालो गरेर काम गरिराखेको छौँ नि त। आफू पनि गर्दैन यार सहयोग, तैँले सहयोग गरेको छस्? खै म देख्दिनँ त। चुतिया यार, आफू पनि सहयोग नगर्ने अरूले पनि नगर भन्छ, आफू पनि सहयोग नगर्ने अरूलाई पनि नगर भन्ने यस्तो खालको अफवाह भ्रम फैलाउनेहरूलाई नि हाम्रो त सिधै स्पष्ट विचार छ क्या, इन्काउन्टर हान्नुपर्छ क्या। यो भिडियो जति सक्दो यसकोमा शेयर गरेर पुर्याइदिनु होला है त। अब यसले सरकारको मात्रै विरोध गर्छ भन्छ यार, सरकार भनेको के हो त? सदनमा पनि हर्क साम्पाङले सरकारको विरोध गर्छ भन्छ। सामान्य नागरिकले भोग्दै गरेको जनजीवनबारे सरकारले प्रश्न गर्न नहुने, सरकारमा लगेर उठाउन नहुने? 2 घन्टा अगाडि त्यो भोटेकोशीको बाढीको लागि सूचना आयो भन्ने खबरै छ त, यी यहाँ स्क्रिनमा देखिनस्। अनि यो बारे स्पष्टीकरण माग्न नहुने? संसदको के हो काम थाहा छ? जवाबदेहिता सरकार हुनु पर्दैन? अचम्म छ यार, के खान्छन् यार यिनीहरू, के खान्छन् र यस्तो बोल्छन् यार?